पुरानो राज्य सत्ता, पुरानो शासन प्रणाली अथवा पुरानो शासक र सत्तामा काम गर्नेहरू निरङ्कुश थिए, भ्रष्ट थिए, जनताप्रति जवाफदेही थिएनन् भनेर नै यो विद्रोह भएको थियो नि। व्यापारीका काम गर्ने प्रवृत्ति भयो भने त्यो हाम्रो लागि सह्य हुँदैन। हामी सडकमै छौँ, हामी तपाईँलाई हेरिरहेका छौँ, हामी निरन्तर रूपमा प्रतिपक्षीको भूमिकामा सडकमा रहन्छौँ, हामी अगाडि बढ्छौँ। फेरि तपाईँहरूका कुकर्मले, तपाईँहरूका दम्बले, तपाईँहरूका निरङ्कुशले अर्को विद्रोह हुने अवस्था आयो भनेपछि तपाईँहरूको पतन केपी ओली र देउवाको भन्दा अझ दर्दनाक र खतरनाक हुनसक्छ। अनि हिजोका दिनमा रक्षा बमहरू लुक्ने, उहाँहरूलाई चुनाव बाहेक केही पनि नचाहिने, अनि अहिले आएर चाहिँ कार्की आयोगको प्रतिवेदन भन्ने कुरा यो जालसाजीपूर्ण छ, यो षड्यन्त्रपूर्वक छ, यो उहाँहरूको राजनीतिक स्टन्टबाज हो। यो कुरा युवाहरूले बुझ्छन् र कार्की आयोगको प्रतिवेदन विशेष गरेर चुनावभन्दा अगाडि सार्वजनिक हुनुपर्छ भनेर जुन हामीले माइतीघर मण्डलादेखि लिएर संसद भवन अगाडिदेखि लिएर हामी बालुवाटार सिंहदरबारसम्म हामी धायौँ, लड्यौँ, बोल्यौँ। त्यतिखेर रक्षा बमहरूलाई हामीले आह्वान गरेर आउनुहोस्, बोलौँ, लड्यौँ। मैले प्रश्न पनि गरेको थिएँ रक्षाजीलाई, खै तपाईँले यो बारेमा बोलेको? यो कार्की आयोगको प्रतिवेदन दुधको दुध पानीको पानी जस्ताको तस्तै सार्वजनिक हुनुपर्छ, कुनै पनि कुरा नष्ट गर्न पाइँदैन, कुनै पनि कुरा प्रतिशोध साध्न पाइँदैन।
दर्शकवृन्द नमस्कार, मुगलानी खबरमा हार्दिक स्वागत छ। म हुँ गणेश छेत्री। आज मेरो साथमा जेनजी अभियन्ता तथा जेनजी संयुक्त आन्दोलनका सहसंयोजक अजय सोडारी मेरो साथमा हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्न चाहन्छु। अजयजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
पछिल्लो समय एउटा के सिनेरियो आइसक्यो भने, जस्तै हाम्रो नेपालीमा एउटा उखान छ, कुकुर कराउँदै गर्छ हात्ती लम्किँदै गर्छ भन्ने छ नि, हो त्यसै गरी तपाईँहरू सडकमा कराइरहनु भयो, तर सरकारले चुनाव पनि गराइसक्यो। अब के भन्नुहुन्छ?
हामी भाद्र 23 र 24 गते पछाडि निरन्तर रूपमा चाहिँ सत्यका पक्षमा, न्यायका पक्षमा, जेनजी आन्दोलनका पक्षमा र हाम्रा माग र मुद्दाका पक्षमा चाहिँ सडकमा चाहिँ निस्वार्थ ढङ्गले चाहिँ हामी हाम्रा माग र मुद्दा पुरा हुनुपर्छ। जसरी यो आन्दोलन भएको थियो, जसरी हाम्रा भाइबहिनीहरूले चाहिँ जीवनको आहुति दिनुभएको थियो, जसरी हाम्रा भाइबहिनीहरू अङ्गभङ्ग हुनुभएको थियो, त्यसको मूल्य र मान्यता कायम हुनुपर्छ भनेर हामी निरन्तर रूपमा आवाज उठाइरहेका थियौँ। तर हाम्रो बलिदान र रगतमा बनेको सरकारले चुनाव बाहेक केही पनि देखेन। हामीले अन्तिमसम्म आवाज उठायौँ, बोल्यौँ, तर हामीलाई चाहिँ अनेक खालका नजरबन्दमा राखेर, हामीलाई नियन्त्रणमा लिएर, हामीलाई अनेक खालका झुटा मुद्दा लगाउँछौँ भन्ने त्यो डर त्रास देखाएर यो चुनाव गरिएको छ। यो बन्दुकको नाल तेर्स्याएर गरिएको चुनावले भोलिका दिनमा देशमा हामीले अर्को राजनीतिक सङ्कट ल्याउँछ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ।
तपाईँसँगै हिँडेका सहकर्मी साथीहरू, सडकमै आन्दोलन गरेका साथीहरू त अहिले त सांसद भइसक्नुभयो, तपाईँहरूलाई त अब पश्चाताप भइराख्या होला।
यो एकदमै विडम्बनाको विषय। यो धेरै कुरा आयो होइन, धेरै मान्छेहरूले यो सोधिरहे, भनी पनि रहेका छन् होइन। तपाईँ संसदमा देखिनुपर्ने मान्छे, तपाईँसँगका सहयात्रीहरू, सहकर्मी साथीहरू संसदमा नीति नियम बनाउने ठाउँमा काम गरिरहँदा तपाईँ फेरि पनि सडक छाप अथवा सडकमै भन्ने कुरा आइरहेको छ। तर म भन्न के चाहन्छु भन्दाखेरिमा चाहिँ राजनीति भनेको अथवा यो आन्दोलन भनेको यो आज आन्दोलन गरेर भोलि नेता बन्ने, पर्सि संसदमा जाने, अर्को दिन मन्त्री भइहाल्ने विषय होइन। तर मुख्य कुरा चाहिँ देशले निकास पायो कि पाएन, यो आन्दोलनको मूल मर्म भावनाले न्याय पायो कि पाएन, अथवा घाइतेले न्याय पायो कि पाएनन्, जेनजी आन्दोलनको माग र मुद्दाहरू पुरा हुने वातावरण सुनिश्चित भयो कि भएन, अथवा यो देशले यो जसरी जेनजी युवाहरू जसरी परिवर्तनका लागि, सुशासनका लागि, भ्रष्टाचार अन्त्यका लागि जसरी सडकमा आएका थिए, त्यो कुरा पुरा हुने भयो कि भएन भन्ने मुख्य कुरा हो। ती कुराहरू पुरा भएका छैनन्। अब आउने जुन सरकार शक्तिशाली सरकार भनिएको छ होइन, जनताबाट जुन बहुमतसहित 2/3 म्यान्डेट ल्याएर जुन सरकार आएको छ, त्यसले पुरा गर्ने कुनै अहिले अब त सरकार नै आएको छैन अहिलेसम्म त होइन, त्यसले गर्छ कि गर्दैन भन्ने कुनै पनि खालको त्यो पूर्व तयारी, पूर्व योजना, पूर्व नीति नियमहरू केही पनि आइसकेको अवस्था छैन। त्यो भए हुनाले चाहिँ हाम्रो आन्दोलनको मुख्य उद्देश्य भनेको चाहिँ परिवर्तन थियो, भ्रष्टाचारको अन्त्य थियो, सुशासन थियो र त्यसको जगमा रहेर चाहिँ यो अहिलेको परिदृश्य अगाडि बढ्नुपर्ने थियो। त्यो नभइरहँदा हामी सडकमा रह्यौँ। सत्य र न्यायको आवाज बोल्दाखेरिमा कहिलेकाहीँ पछाडि परिन्छ, तर अन्तिममा चाहिँ सत्यको जित हुन्छ भन्ने कुरामा चाहिँ हामी ढुक्क छौँ।
त्यो जति बेला चाहिँ 23-24 को जति बेला आन्दोलन भयो, प्रतिनिधि सभा विघटन भइसक्यो, त्यसपछि सबै भागाभागको स्थिति भइसकेपछि तपाईँले भनिरहेका जेनजीहरूले बालेनकै माग गरेका थिए, बालेन आउनुपर्छ प्रधानमन्त्री भनिराख्दाखेरि अब त बालेनकै नेतृत्वमा सरकार बन्दैछ भने जुन तपाईँहरूले उठाएका मुद्दाहरू त सम्बोधन पक्कै हुन्छन् होला नि त।
जस्तै हाम्रो देशले एउटा कुरा के बुझेन अथवा हाम्रा जेनजी साथीहरूले एउटा कुरा के बुझेन भन्दाखेरिमा विद्रोह ठुलो कि चुनाव ठुलो? म सुरुदेखि नै एउटा कुरा भन्दै आइरहेको छु, विद्रोहभन्दा ठुलो चुनाव हुन सक्दैन।
हिजोका दिनमा झन्डै चुनावबाटै आएको झन्डै काङ्ग्रेस र एमालेको दुई तिहाई सरकारलाई पदच्युत गरेर उनीहरूबाट शासन सत्ता र राज्य सत्ता खोसेर जेनजीहरूले आफ्नो हातमा आफ्नो नियन्त्रणमा ल्याएका हुन् नि त। विद्रोहको अर्थ यही हो कि पुरानो राज्य सत्ता, पुरानो शासन प्रणाली अथवा पुरानो शासक र सत्तामा काम गर्नेहरू निरङ्कुश थिए, भ्रष्ट थिए, जनताप्रति जवाफदेही थिएनन् भनेर नै यो विद्रोह भएको थियो नि। उनीहरूबाट शासन सत्ता खोजेर चाहिँ जेनजीले हामीले आफ्नो नियन्त्रणमा ल्यायौँ, आफ्नो कब्जामा ल्यायौँ र त्यो विद्रोहको जगमा टेकेर हाम्रा जे जे मागहरू पुरा गर्नुपर्ने थियो, संविधान संशोधनदेखि कार्यकारी प्रणालीदेखि लिएर चाहिँ राज्यका हरेक संरचनाहरू पुनर्संरचना गर्नेदेखि लिएर अख्तियारदेखि अदालतसम्म, कर्मचारी तन्त्रदेखि लिएर प्रदेश सभासम्मका कुराहरू थिए हैन, विदेशबाट मताधिकारका कुराहरू थिए, यो देशको शासन प्रणाली परिवर्तन गर्नुपर्ने कुराहरू थिए, युवाहरूलाई यो देशमा रोजगारी दिनुपर्ने कुराहरू थिए, यो देशको अर्थतन्त्रलाई नयाँ शैलीमा लैजाने कुराहरू थिए। हो, विद्रोहको जगमा टेकेर चाहिँ संविधान संशोधन गरेर हुन्छ कि अथवा संविधान पुनर्लेखन गरेर हुन्छ, युवाको आवाजलाई पुरा गर्नुपर्ने थियो नि त। विद्रोहको म्यान्डेट त त्यो थियो नि त। तर चाहिँ सत्ता हाइज्याक भयो, सत्ता गलत पात्र, गलत व्यक्ति, गलत मान्छेहरूको हातमा परिसक्दाखेरिमा चाहिँ उनीहरूले चाहिँ विद्रोहको अर्थ बुझेनन्। उनीहरूले चाहिँ सत्ता हाइज्याक गरेर सत्ता आफ्नो नियन्त्रणमा लिएर कुनै शक्तिलाई चाहिँ सत्ताबाट निकालेर सडकमा फालिदिने र कुनै सडकमा भएको शक्तिलाई सत्तामा ल्याउने जुन षड्यन्त्र भयो, जुन देशी विदेशी शक्ति चलखेल भयो, त्यस पछाडि चाहिँ जेनजीका माग र मुद्दाहरू पुरा भएनन् र चाहिँ आन्दोलनको अर्थ बुझिएन। परिभाषा नबुझ्दाखेरिमा यो अवस्था आएको। जहाँसम्म तपाईँले बालेनका कुरा ल्याउनु भयो, त्यतिखेर आन्दोलनको रापतापमा चाहिँ आन्दोलनको जगमा चाहिँ बालेन शाह तपाईँ आउनुहोस्, त्यतिखेर त्यो भाद्र 23 र 24 गते यस्तो अवस्था थियो कि देशमा जस्तो सुकै कानुन बनाउने अवस्था पनि थियो कि त्यो 2072 को संविधान च्यातेर नयाँ संविधान लेख्न सक्ने अवस्था पनि थियो। यो देशको शासन प्रणाली जस्तो सुकै बनाउने अवस्था पनि थियो। त्यो स्वर्णिम अवसर, त्यो ऐतिहासिक अवसर चाहिँ बालेनले गुमाए। त्यतिखेर बालेनले आएर चाहिँ गर्न सक्नु पर्थ्यो, अनि त्यति बेला नगर्ने, अब अहिले आएर चाहिँ चुनावको बाट आएर चाहिँ अहिले सबै गर्छौँ भने हामीले कसरी पत्याउने? राष्ट्रिय सभामा हुनु पर्ला, प्रदेश सभामा जानु पर्ला।
जस्तै चुनावी प्रणालीबाट नै हो नि त समाधान हुने त
संविधान संशोधन भन्ने कुरा कुनै त्यो निरङ्कुशतामा, कुनै दम्बमा हुने कुरा, त्यसको लागि त राष्ट्रिय सहमति चाहिएला, त्यसको लागि नेपाली जनतालाई बुझाउनु पर्ने होला, अनि मात्र संविधान संशोधन होला नि। कसैले चाहिँ दुई तिहाई ल्याएको भन्नु, दुई तिहाई त हिजो पनि थियो नि त। हिजोका दिनमा एमाले र काङ्ग्रेसको गठबन्धन अथवा चुनावी के अरे के भन्छ अरे सरकारको गठबन्धन त्यही संविधान संशोधनको लागि भनेर गरेका होइनन् उनीहरूले, खै गर्न सकेका?
भने यो सरकारबाट तपाईँ के यसको अब निकास देख्नुहुन्न? किन देशैभरि हर्षोल्लास छ, दुई तिहाईको सरकार आयो, अब संविधान लेखन पनि होला, पुनर्लेखन पनि होला, संशोधन होला, कार्यान्वयन गर्ने होला, सबै गर्न सक्छ भनिराख्दाखेरि तपाईँ भन्नुहुन्छ यसको निकास नहोला, छैन जस्ता कुरा गरिरहनु भएको छ तपाईँले।
अनि हामी जेनजीहरूलाई लत्याएर, झुक्क्याएर, ढाँटेर, छलेर, ठगेर गरिएको चुनावमा हामी त्यति खुसी छैनौँ।
कहाँ छन् जेनजी? जेनजी त सबै सत्तामा पुगिसके, तपाईँहरू दुई चारजना मात्रै कराइरहनु भएको छ त सडकमा।
जेनजी होइन, जेनजी सडकमै छ। आजका दिनमा घाइते सडकमै छ, शहीद परिवार सडकमै छ।
के गर्न सक्छ यो जेनजीको समूहले अब?
हामी जेनजी अभियन्ताहरू जो कुनैबाट परिचालित नभएर जो देशका पक्षमा, परिवर्तनका पक्षमा, यो देशको सुशासनका पक्षमा जो हामी जेनजीहरू छौँ, जो सडकमा स्वस्फूर्त ढङ्गले आएका थियौँ, हामी सडकमै छौँ, विगतदेखि बोलिरहेका छौँ, सत्य र न्यायको पक्षमा निरन्तर छौँ। अब देशमा चाहिँ एउटा बन्दुकको नाल तेर्स्याएर आम निर्वाचन भयो। आम निर्वाचनबाट एउटा शक्ति अहिले दुई तिहाईसहित सरकार बनाउने चरणमा छ। हामी उहाँहरूलाई शुभकामना भन्न चाहन्छौँ। तपाईँहरू जसरी यो जेनजीको बलिदानमा, रगतमा र सेन्टिमेन्टमा टेकेर जसरी तपाईँले जनताबाट अभिमत ल्याएर आउनुभएको छ, तपाईँहरूलाई बधाई तथा शुभकामना छ। तपाईँहरूले चाहिँ जेनजी र जेनजीका माग र मुद्दाहरू, यो देशको सुशासन र भ्रष्टाचारका पक्षमा तपाईँहरू काम गर्नुहुनेछ भन्ने मेरो आशा अपेक्षा छ। तपाईँहरू गर्नुहोला। तपाईँहरूलाई त्यस जेनजीको म्यान्डेट विपरीत दायाँ बायाँ जाने तपाईँलाई छुट छैन। यदि त्यसो भयो भने त्यो जनताका लागि पनि स्वीकार्य हुँदैन, युवाका लागि पनि स्वीकार्य हुँदैन, हामी जेनजीका लागि पनि स्वीकार्य हुँदैन। उहाँहरूले गर्नुपर्छ, गर्नुहुन्छ भन्ने अपेक्षा छ। तर चाहिँ उहाँहरूका विगतका चरित्रहरू, उहाँहरू विगतका राजनीतिक स्टन्टहरू र राजनीतिक अवसरवाद र पदुलोभका कारणले चाहिँ उनीहरू चाहिँ यो म्यान्डेटबाट दायाँ बायाँ हुन्छन् कि भन्ने हाम्रो आशंका छ। त्यो भयो भनेपछिमा सारा दुनियाँले हेरिरहेको छ होइन, विगतका सरकार जसरी काम नगरेर बस्ने, भ्रष्टाचारमा रमाउने होइन, राजनीतिक सत्ता दोहनमा, राजनीतिक नियुक्तिमा र विगतका गलत राजनीतिक परम्परा नजिरमा लिप्त भयो भनेपछिमा फेरि देशले अर्को विद्रोह निम्तिन्छ र हामी जेनजीहरू थाकेका छैनौँ, हामी सडकमै छौँ। हामी आफ्ना माग र मुद्दा पुरा गर्ने क्रममा हामी निरन्तर रूपमा सडकबाट आवाज उठाउँछौँ, खबरदारी गर्छौँ र परिआयो भनेपछि हामी जस्तो सुकै युद्ध लड्न पनि हामी तयार छौँ।
अब सरकारको नेतृत्व भनेको बालेन शाह, जो अहिले चाहिँ सर्वाधिक लोकप्रिय पात्र पनि हुन् र अब सरकारको हिसाबमा हुने दुई तिहाईको सरकार, अब तपाईँहरू दुई चारजना सडकमा कराउँदैमा के हुन्छ भने तपाईँहरू के गर्न सक्नुहुन्छ? के छ तपाईँहरूको ल्याकत र शक्ति?
अब एउटा कुरा के भुल्नु हुँदैन भन्दाखेरिमा चाहिँ बालेन शाहहरू र रासपाहरूले के भुल्नु हुँदैन भन्दाखेरिमा युवा र जनताको शक्ति कति हो भन्ने कुराहरू भाद्र 23 र 24 गतेले प्रमाणित गरिसकेको छ। शासन सत्ता, राज्य सत्ता ढल्न 24 घन्टा पनि लाग्दैन। कसैले घमण्ड नगरे हुन्छ, जनताको दुई तिहाई ल्याइहालौँ, अब हामी शक्तिशाली भइहालौँ, हामी अब पुरै हिटलर भइहालौँ, अब हामी पुरै दुनियाँकै खतरनाक शासन भइहालौँ भनेर कसैले दम्ब र घमण्ड नदेखाउँ। यो जनताको मत हो, यो युवाको आशाले जनताले दिएको मत हो। यो 3 महिनाभित्र पनि उल्टिन सक्छ, 6 महिनाभित्र पनि उल्टिन सक्छ, 1 वर्षभित्र उल्टिन सक्छ। यदि हामी के चाहन्छौँ भन्दाखेरिमा यो देश बनाउनै पर्नेछ, यो देशका व्यथितिहरू, यो देशका गलत नजिरहरू, यो देशभित्रको अराजकताहरू, भ्रष्टाचारहरू जसले गर्यो भने अन्त्य गर्नु नै पर्नेछ। देशमा परिवर्तनको बीजारोपण रोप्नै पर्नेछ। हिजोका पुराना दलहरूले रोप्न सकेनन्, रासपाले परिवर्तन गर्छ, युवाको माग र भावना बमोजिम काम गर्छ भने त्यो त राम्रो कुरा हो नि। देश त बनाउनै पर्छ नि जसले बनाए। त्यसमा त हामीले अहिले नै आग्रह पूर्वाग्रह राख्नुपर्ने, हामीले अहिले नै राजनीतिक प्रतिशोध साध्नुपर्ने आवश्यकता छैन। तर त्योबाट दायाँ बायाँ भइयो भनेपछिमा मैले उहाँलाई भाद्र 23 र 24 गते सम्झाउन चाहन्छु, युवाहरू थाकेका छैनन्, मात्र यति हो कि युवाहरू हेरिरहेका छन्। सत्य र न्यायको पक्षमा बोल्ने युवाहरू सडकबाट शान्तपूर्वक धैर्य भएर इमान्दार भएर आवाज उठाइरहेका छन्। केही अवसरवादी जेन्जीहरू थिए, कसैले अवसर खोजिरहेका थिए, ती अहिले अवसरका पछाडि दौडिरहेका छन्। कोही सांसद भएर आयो होलान्, कोही पार्टीका केन्द्रीय सदस्य भएर आयो होलान्, भोलिका दिन कोही अन्य राजनीतिक नियुक्तिमा जान्छन् होला। तर
अब तपाईँहरूको पनि विश्वास कसरी गर्ने भने तपाईँहरूसँगै आमरण अनसन बसेका निकोलस भुसाल पनि चुनाव लड्नुभयो। पहिला जेन्जीका आन्दोलन नभएसम्म म चुनाव जान्न, चुनाव हुँदैन भन्नुहुन्थ्यो, चुनावमा जानुभयो, चुनावमा गइसके फेरि रासोपालाई नै सपोर्ट गर्नुभयो। अब तपाईँहरू जेन्जीहरूको पनि के विश्वास छ? भोलि तपाईँ पनि त कोहीबाट परिचालित हुन सक्नुहुन्छ नि।
होइन, यस्तो हामी यदि कसैबाट परिचालित हुन्थ्यौँ भने यो 6 महिनासम्म हामी माइतीघर मण्डलामा एउटा सडक छाप जस्तो भएर बोल्थेनौँ होला। हामीलाई पनि कुनै पार्टीबाट अफर नआएको थिएन, हामीलाई पनि कुनै पार्टीले चुनाव लड्नुपर्छ नभनेको अवस्था होइन। तर हामी चाहिँ सत्य र न्यायको बाटो डगमगाउनु हुँदैन, सत्य र न्यायको बाटो छोड्नु हुँदैन। चुनाव भन्ने कुरा भोलिका दिनमा पनि आउँछन्, हिजोका दिनमा पनि आएका थिए, तर मेन कुरा मुद्दा विचार पुरा भयो कि भएन भन्ने कुरा हो। र जहाँसम्म तपाईँले अर्को कुरा भन्नुभयो, निकोलस भुसालका कुराहरू ल्याउनु भयो, हामीले उहाँलाई हामीले नै सहयोग गरेको, हामीले नै सुरक्षा दिएको माइतीघर मण्डलामा। तपाईँका यी 8 बुँदे मागहरू पुरा नहुन्जेलसम्म तपाईँ निरन्तर अगाडि बढ्नुपर्छ, तपाईँका साथमा हामी छौँ, हामी तपाईँका लागि जस्तो सुकै खालको हामी यो ठाउँमा आन्दोलन गर्न पनि तयार छौँ भनेर हामी उहाँलाई भनेको अवस्था थियो। र उहाँ त्यो माग र मुद्दामा अडिग हुनुपर्ने थियो, तर उहाँले चाहिँ पछि सरकारसँग सम्झौता पनि गर्नु, सम्झौता गरिसकेपछि कम्तीमा 2 हप्ताको अल्टिमेटम थियो। 2 हप्ता पछाडि फेरि एउटा अर्को खालको सङ्घर्ष गर्नुपर्ने स्थिति थियो। तर उहाँले चाहिँ सोच्दै नसोचेको कुरा चाहिँ उहाँ चुनावमा जानुभयो। चुनावमा पनि अब जेन्जीका माग र मुद्दा संसदमा बोल्छु भनेर जानुभयो, फेरि चुनावमा गएर चुनाव पनि नलडेर चाहिँ अर्को जसका विरुद्ध उहाँ बोल्नुहुन्थ्यो, जो राम्रा होइनन्, जो गलत हुन्, जो स्टन्टबाज हुन्, जो सहकारी ठग हुन्, जो लुसिफर हुन् भनेर उहाँ माइतीघरमा त्यो आवाज पनि बोल्ने अनि गएर उसै पार्टीसँग साँठगाँठ गर्ने, सहयोग गर्ने भनेको त यो त अलिकति त्यो राजनीतिक चरित्रको कुरा, राजनीतिक विचारको कुरा पनि हो। यस कुरामा हामी जेन्जीहरू त्यति सन्तुष्ट छैनौँ। बाँकी कुरा त अब हजुरहरूले उहाँलाई
तर तपाईँहरूभन्दा त उहाँ त अलि चाहिँ सिनियर पनि हो, तपाईँहरूभन्दा अलिकति के भन्छन् अलि एजुकेटेड पनि भयो होइन, प्रोफेसनल मान्छे पनि हो, डक्टर हो, उहाँले के नबुझेर जानुभयो होला त राजनीतिमा?
होइन, उहाँले हामीभन्दा धेरै बुझ्नु भएको छ, उहाँले थुप्रै आध्यात्मिक कुरा, राजनीतिक कुरा बुझ्नु भएको छ होइन।
चुनाव लड्नु उहाँले के अज्ञानता हो?
तर हामीलाई चाहिँ हामी के चाहन्थ्यौँ भन्दाखेरिमा निकोलस भुसाल जसरी जेन्जीका माग र मुद्दाका लागि जसरी सडकमा आउनुभएको थियो, त्यो माग र मुद्दामा कायम रहनु पर्थ्यो, त्यो माग र मुद्दाका पक्षमा उहाँ निरन्तर बोल्न सक्नु पर्थ्यो, निरन्तर रूपमा त्यसका बारेमा लबिङ गर्न सक्नु पर्थ्यो। जेन्जीले नचाहेको चुनावमा जाने होइन, अथवा त्यो खालको अप्राकृतिक खालको गठबन्धन गर्ने उहाँले जुन गैर राजनीतिक क्रियाकलाप देखाउनु भयो त्यसप्रति हामी दुःखित छौँ, त्यसप्रति हामी खेद प्रकट गर्न चाहन्छौँ। अब बाँकी कुरा त उहाँको शैली ढङ्गको बारेमा त उहाँसँग सोध्ने कुरा भइ नै हाल्यो हजुरलाई चाहिँ।
अब तपाईँहरूको सहकार्य हुन्छ हुन्न? उहाँसँग सहकार्य हुन्छ हुन्न अब तपाईँहरूको?
उहाँसँग अब यही शैली र यही ढङ्गबाट हाम्रो सहकार्य हुन सक्दैन चाहिँ। अब कुनै भोलिका दिनमा होइन राजनीतिक मुद्दाहरूमा अथवा उहाँले सच्चिएर करेक्सन भएर चाहिँ स्थिर र अडिग भएर चाहिँ उहाँ आउनुहुन्छ नि। त्यो पछिको
के छ त्यो विश्वास? कसरी विश्वास गर्ने?
त्यो पछाडिको अब उहाँसँग विचार विमर्श गर्दा त्यो पछाडिको पाटो होला, तर अहिले चाहिँ हामीले त्यो सोचेका छैनौँ। त्यो अहिले त्यो हुँदैन।
अब बालेन सरकारको, बालेनको नेतृत्वमा सरकार बन्दैछ, द्वितीयको सरकार स्ट्रङ सरकार, सुशासनको मुद्दामा अगाडि बढिसकेको छ, समृद्धिको अगाडि बढिसकेको छ।
अहिले
तपाईँहरू भन्नुहुन्छ अझै जेनजीको माग र मुद्दा पुरा भएका छैनन्, यसले निकास दिँदैन, अब हामी अझै आन्दोलन गर्छौँ भन्नुहुन्छ। के खालको आन्दोलन हुन्छ तपाईँहरूको? कसरी अगाडि बढ्नुहुन्छ?
नेपाली जनताहरूले र तपाईँ हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा चाहिँ अहिले जसरी नयाँहरूको उभार आएको छ, तपाईँलाई के लाग्छ यिनीहरू के असल भएर, यिनीहरू के एकदमै राम्रा भएर, यिनीहरू के एकदमै विज्ञ भएर, यिनीहरू साँच्चीकै देशप्रतिको यिनीहरूलाई अथाह माया भएर आएको जनमत होइन। यो म भन्दैछु यो जनमत भनेको पुरानाहरू नालायकी हुनुको परिणाम हो।
जनताले त पत्यायो नि त।
यो चाहिँ नयाँहरू असल राम्रा भएर होइन, पुरानाहरू गलत भएर, नालायकी भएर, पुरानाहरू भ्रष्ट भएर, पुरानाहरूले देशलाई खोक्रो बनाएर देशमा सुशासनको त्यो बिउ नरोपेको कारणले चाहिँ जनताहरूले नयाँलाई म्यान्डेट दिएको अवस्था हो।
अब कसरी अगाडि बढ्नुहुन्छ त? यो कठिन यात्रा छ। तपाईँहरू भन्नुहुन्छ अझै पनि हामी सन्तुष्ट छैनौँ, जेनजीको मागहरू पुरा भएका छैनन्, अझै हाम्रो यात्रा जारी छ भन्नुहुन्छ। तपाईँको यात्रा कसरी सुरु हुन्छ अब बताउनुहोस् त ठ्याक्कै।
अब हामीले फागुन 21 सम्म हामी एक तरिकाले के बोलिरहेका थियौँ भन्दाखेरिमा चाहिँ हामी चुनाव विरोधी होइन, यो लोकतान्त्रिक पद्धतिमा हाम्रो देश लोकतान्त्रिक गणतान्त्रिक देश हो, यो देशमा चुनाव हुनुपर्छ, यो देशमा मध्यावधि चुनाव, अर्ली इलेक्सन होइन, आवधिक निर्वाचन हुनुपर्छ। तर चाहिँ यो आन्दोलन कसरी भएको थियो त्यसको माग र मुद्दा पुरा हुनुपर्छ। एउटा यो देशमा फेरि अर्को विद्रोह नहुने गरेर एउटा नवीन समझदारी गरेर चाहिँ सबै फ्याक्टरहरूलाई राजावादीदेखि लिएर दुर्गा प्रसाईसम्म विभिन्न पार्टीहरू नयाँदेखि पुराना सबैलाई राखेर चाहिँ करेक्सन गर्ने कुराहरू करेक्सन गरेर बनाउनु पर्ने कुरा बनाएर चाहिँ चुनाव हुनुपर्छ भन्ने पक्षमा थियौँ। त्यो हुन सकेन। त्यो नभइसकेपछि सरकारले चाहिँ हामीलाई गिरफ्तार गरेर चुनाव गर्यो। चुनावबाट अब नयाँ शक्ति आइरहेको छ। अब हामीले चाहिँ फागुन 21 सम्म अगाडि हामीले एउटा तहको सङ्घर्ष गऱ्यौँ। अब फागुन 21 पछाडि अब जुन नयाँ अहिले आइरहेको छ नयाँ परिदृश्यमा चाहिँ अब हामी जो जेनजीहरू छौँ, विद्रोही जो सडक र सत्य र न्यायका पक्ष जेनजीहरू, अब हामी चाहिँ जेनजी नेसनल जेनजी फोर्स निर्माण गरेर चाहिँ यो सरकारलाई हामी सडकबाट चाहिँ सचेत र खबरदारी गर्नका लागि, हाम्रा माग र मुद्दाहरूलाई ओझेल नपर्न दिनका लागि अब हामी सडकबाट आवाज उठाउनका निम्ति भ्रष्टाचार, सुशासन, यो गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्छ भन्ने कुराहरू लगायत देश र जनताका मुद्दामा बोल्नका लागि अब हामी चाहिँ राष्ट्रिय रूपमा चाहिँ एउटा थुप्रै हजारौँ जेनजीहरूलाई समेटेर चाहिँ अब नेसनल जेनजी फोर्स गठन गरेर चाहिँ हामी चाहिँ सशक्त ढङ्गले चाहिँ आवाज उठाउँछौँ। यसको मतलब यो होइन कि हामी सरकारका विरुद्धमा अहिलेदेखि उहाँहरूका विरुद्धमा आवाज उठाउन गयौँ भन्ने होइन। सरकारका राम्रो कामको हामी समर्थन गर्छौँ र गलत कामको हामी चाहिँ विरोध गर्छौँ, त्यसको भण्डाफोर गर्छौँ, त्यसलाई चिर्छौँ र हामी अगाडि बढ्छौँ भन्नका लागि हामी जेनजी नेसनल फोर्सको परिकल्पना गरेर अब हामी एक हप्ताभित्र यसको गठन गरेर चाहिँ हामी राष्ट्रिय रूपमा देशव्यापी रूपमा हामी अगाडि बढ्छौँ।
जस्तै जे उसको कार्की आयोगको जाँचबुझको जुन प्रतिवेदन हो त्यो सरकारले अब आफ्नो तरिकाले सार्वजनिक गर्ला, तर तपाईँहरूले आजै फेरि 1 बजेदेखि हामी चाहिँ यसको सार्वजनिक हुनुपर्छ भन्दै आज आन्दोलन आह्वान गरेको जस्तो देखियो। के हो खास त्यो, किन गर्नुभयो?
जस्तै जेनजी आन्दोलन पछाडि जुन सुशीला कार्की सरकार बन्यो, सुशीला कार्की सरकारको मुख्यतः दुईटा म्यान्डेट थिए। एउटा चाहिँ यो आन्दोलनमा चाहिँ जसले धरपकड गरे, जसले हाम्रा भाइ बहिनीलाई गोली हाने, जसले सिंहदरबार जलाए, त्यसको लागि निष्पक्ष आयोग बनाउने, आयोगको प्रतिवेदन चाहिँ चुनाव अगाडि नै सार्वजनिक गरेर चाहिँ जनतालाई दण्डहीनताको अवस्था अन्त्य गरेर सत्य के हो, सत्य तथ्य छानबिन गर्ने एउटा जिम्मेवारी यो सरकारको थियो। अर्को जिम्मेवारी भनेको चाहिँ त्यो आन्दोलनको जगमा टेकेर चाहिँ भ्रष्टाचारको अन्त्य गर्नेदेखि लिएर भ्रष्टाचारीहरूलाई समाउनेदेखि लिएर चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्नेसम्म काम थिए। यो चुनाव भन्ने कुरा कार्की सरकार तेर्सो प्रायोरिटी थियो कि यो दुइटै प्रायोरिटी यो सरकारले तोडमोड गर्यो। यो सरकारले त कार्की आयोगको प्रतिवेदन त फागुन 21 अगाडि नै सार्वजनिक गर्नुपर्ने हो नि त। हामी त्यतिखेर बोलेका बोलै छौँ।
अब गर्दा के फरक पर्यो? अब गर्दा के फरक पर्यो?
अब जनताले त त्यतिखेर थाहा पाउनु पर्ने हो नि त, सत्य के हो, सिंहदरबार आगो कसरी लाग्यो, हाम्रा भाइ बहिनीलाई गोली कसले हान्यो, किन हान्यो, कसरी हानियो।
हाम्रो सर्वोच्चमा कसले आगो लगायो, मान्छेका घर लुटिएका छन्, यहाँ प्रहरी मरेको छ, हाम्रो 78 जना भाइ बहिनी मरेका छन्, त्यो कुरा जनताले चुनाव अगाडि थाहा पाउनु पर्दैन? न्याय भन्ने के न्याय चुनावले न्याय दिने हो? न्याय त सरकारले दिने होला नि, न्याय त अदालतले दिने होला नि त। अनि जनताले थाहा पाउनु पर्थ्यो, हामी जेनजीले थाहा पाउनु पर्थ्यो, चुनावभन्दा अगाडि सत्य तथ्य के हो भन्ने कुरा थाहा पाउनु पर्थ्यो। हामी बोलेका बोले गऱ्यौँ, हामीले सरकारसँग सम्झौता पनि गऱ्यौँ, हामी प्रधानमन्त्रीज्यूलाई भेट्यौँ, गृहमन्त्रीज्यूलाई भेट्यौँ। यो प्रतिवेदन हामीले कार्की आयोगको अफिसमा गएर गौरीबहादुर कार्कीलाई पनि भेटेर भन्यो, यो प्रतिवेदन चुनावभन्दा अगाडि सार्वजनिक हुनुपर्छ, हामी युवाले थाहा पाउनुपर्छ को व्यक्ति कस्तो हो, जनताले थाहा पाएर मात्र भोट हाल्न पाउनुपर्छ हामीले भनेका थियौँ। तर त्यतिखेर कुनै पनि जेनजीहरू बोलेन, हामी मात्र थियौँ सडकमा बोल्ने, हामी मात्र थियौँ गौरीबहादुर कार्की आयोगलाई ज्ञापन पत्र बुझाउने, हामी मात्र थियौँ गृहमन्त्री ओमप्रकाश अर्याललाई ज्ञापन पत्र बुझाउने, कोही पनि थिएन। त्यति बेला चाहिँ यी जेनजीहरूलाई चाहिँ कार्की आयोगको प्रतिवेदन नचाहिने, अहिले चुनाव भइसके पछाडिमा चाहिँ अनि एउटा षड्यन्त्र अथवा के हो उनीहरूको रुचि चाहनाहरू त हामीलाई थाहा छैन। तर अहिले चाहिँ कार्की आयोगको प्रतिवेदन हुनुपर्छ भनेर माइतीघरमा तमासा देखाउने जुन यो देखिराखेको छ, यो कुरामा हामी चाहिँ आश्चर्यचकित छौँ। कार्की आयोगको अफकोर्स प्रतिवेदन सार्वजनिक हुनुपर्छ, त्यो कुरामा हामी एकदमै सहमत छौँ, हुनुपर्छ त्यो कुरा हामी पनि आवाज उठाउँछौँ। तर केही पात्रहरू।
को पात्र हुन् तपाईँहरू? त्यो आजको जुन जस्तो आन्दोलन आह्वान गर्नुभएको छ, तपाईँ त्यसमा होइन?
त्यसमा हामी छैनौँ।
तपाईँको टिम छैन?
ती पात्रहरू भाद्र 21 सम्म कहाँ लुकेका थिए? जस्तै तपाईँ कोही त्यहाँ नाम आइरहेको रक्षा बमजीहरू फागुन 21 सम्म कहाँ थिए? त्यतिखेर कार्की आयोगको प्रतिवेदन उहाँहरूलाई चाहिएन, त्यतिखेर कार्की आयोगको प्रतिवेदन उहाँहरू एक शब्द पनि बोल्नु भएन, न सडकमा बोलेको देखियो, न मिडियामा बोलेको देखियो, न सामाजिक सञ्जालमा बोलेको देखियो। त्यहाँभन्दा अगाडि सत्य तथ्य बाहिर आउनु पर्दैन? अब अहिले त अब पुरानो सरकार जाँदैछ, नयाँ सरकार आउँछ, नयाँ सरकारले आफ्नो इन्ट्रेस्ट अनुसार आफ्ना मान्छे त्यहाँभित्र परेका छन् अथवा उनीहरूका विरुद्धको त्यो प्रतिवेदन छ उनीहरूले सार्वजनिक गर्छन् त गर्दै गर्दैन, नष्ट गर्छन्, लुकाउँछन् अथवा त्यो ढिला होला, अनेक षड्यन्त्र होला। अनि अहिले चाहिँ कुनै एउटाको सरकार आइरहँदाखेरिमा चाहिँ सार्वजनिक गर्नुपर्छ भन्नुको तात्पर्य के हो? यो जनता के बेकुफ छ? यी के हामी युवाहरू के बेकुफ छौँ? अनि हिजोका दिनमा रक्षा बमहरू लुक्ने, उहाँहरूलाई चुनाव बाहेक केही पनि नचाहिने, अनि अहिले आएर चाहिँ कार्की आयोगको प्रतिवेदन भन्ने कुरा यो जालसाजीपूर्ण छ, यो षड्यन्त्रपूर्वक छ, यो उहाँहरूको राजनीति स्टनबाज हो। यो कुरा युवाहरूले बुझ्छन्। हामी विगतदेखि जो हामीले उठाइरहेका थियौँ कार्की आयोगको प्रतिवेदन विशेष गरेर चुनावभन्दा अगाडि सार्वजनिक हुनुपर्छ भनेर जुन हामीले माइतीघर मण्डलादेखि लिएर संसद भवन अगाडिदेखि लिएर हामी बालुवाटार सिंहदरबारसम्म हामी धायौँ, लड्यौँ, बोल्यौँ। त्यतिखेर रक्षा बमहरूलाई हामीले आह्वान गरेँ, आउनुहोस्, बोलौँ, लड्यौँ। मैले प्रश्न पनि गरेको थिएँ रक्षाजीलाई, खै तपाईँले यो बारेमा बोलेको कि कार्की आयोगको प्रतिवेदनका बारेमा बोल्नका लागि चुनावै हुनुपर्ने हो? के हो यो तपाईँहरूको षड्यन्त्र? के हो तपाईँहरूको नाटक? तपाईँहरूले के चाहनुभएको भनेर हामीले भनेका थियौँ। त्यो भए हुनाले अहिले चाहिँ माइती र मण्डलमा जुन तमासा देखाउने प्रवृत्ति भइरहेको छ, यो सरासर षड्यन्त्र हो।
भने आज त्यो तमासा हो,
त्यो तमासा हो। त्यो उनीहरूलाई कार्की आयोगको प्रतिवेदन चाहिएकै होइन। उनीहरूलाई कार्की आयोगको प्रतिवेदन उहाँहरूलाई चासै छैन। उहाँहरूलाई त कसै
चासो नभए किन चाहिँ आज आह्वान गर्नुभयो त आन्दोलन? तपाईँ किन दोस्रो दुईटा कुरा गर्नुभएको?
त्यो स्टन्टबाजी हो। त चाहिएको भए त फागुन यो 6-6 महिनासम्म कार्की आयोग बनेको लगभग 5 महिनाभन्दा बढी, ल 6 महिना पुग्न थाल्यो, 6 महिना पुगिसक्यो, 6 महिनासम्म उहाँले बोल्नुभयो कहिल्यै? 6 महिनाभन्दा अगाडि चाहिँ ल के अरे यो को अपराधी मानसिकताका हुन्, कसले आगो लगाए, कसले प्रहरी मार्यो, कसले मान्छेका व्यक्तिगत सम्पत्ति तोडफोड गर्यो भन्ने कुरा, त्यो कुरा चुनावभन्दा अगाडि थाहा पाउनुपर्छ। त्यस्ता व्यक्ति पात्रहरू चुनावमा लड्न पाउनुहुन्न, उठ्न पाउनुहुन्न भनेर उहाँहरू बोल्न सक्नुहुन्थेन। त्यहाँभन्दा अगाडि चाहिँ ताकेता दिन सक्नुहुन्थेन। अनि अहिले चाहिँ कुनै उहाँहरूले चाहेका मान्छेहरू पतन भइसकेपछि र उहाँहरूले चाहेका मान्छेहरू सत्तामा आइसके पछाडिमा अहिले यो दोहोरो चरित्र देखाउने प्रवृत्ति भएको छ। यो कुरामा हामीलाई असहमति छ। कार्की आयोगको प्रतिनिधि सार्वजनिक हुनुपर्छ, यो कुरामा हामी सहमत छौँ। तर उहाँहरूका जुन प्रवृत्ति, शैली, ढङ्ग, रवैया र स्टन्टबाजीहरू छन् त्यसमा हाम्रो विरोध छ, असहमति छ। आज हाम्रा कैयौँ जेनजी साथीहरू त्यहाँ जानुहुन्न। आज चाहिँ
कतिपयले भन्नुहुन्छ कि अब यो जुन जाँचबुझ आयोगको यो प्रतिवेदन हो सार्वजनिक हुन्छ भन्ने कति छन् भने कतिले भन्छन् हुँदैन भन्ने छन्। यो अब चाहिँ छलकपट हुन्छ, नयाँ सरकार बन्छ, पुरानो सरकारले अब यतिकै हस्तान्तरण गर्छ, त्यसपछि यो हुँदैन, यस्तै आलटाल हुन्छ भन्ने धेरैका मत मतान्तर छन्। यस विषयमा तपाईँ के भन्नुहुन्छ? तपाईँको विचारमा के लाग्छ?
मलाई के लाग्छ भन्दाखेरिमा सुशीला कार्की सरकारले चाहिँ हामीले यो बिचमा पनि हामीले 2-3 पटक गृहमन्त्रीलाई भेट्यौँ, प्रधानमन्त्रीको टिमलाई पनि भेट्यौँ होइन। तर उहाँहरूको आशय अझै पनि दोहोरो चरित्रको छ। उहाँहरू चाहिँ अब हामीलाई यो म्यान्डेट छैन, अब हामीले चुनाव गराएर चाहिँ एउटा स्वच्छ, पारदर्शी, शान्तिपूर्ण ढङ्गले हामीले चुनाव गरायौँ, अब चाहिँ हामीले चाहिँ यो सबै कुरा नयाँ सरकारको पुँजी हो, नयाँ सरकार हस्तान्तरण गर्नु, जे गर्छ उसले गर्छ भन्ने उहाँहरूको धारणा छ।
सायद उहाँहरूले गर्नु पनि हुन, गर्ने भए त अब 4-5 दिनमा गर्ने कुरा त हुँदैन होइन, गर्ने भए त अहिलेसम्म उहाँहरूले गरिसक्नुहुन्थ्यो। त्यो कार्की आयोगलाई त्यो जबरजस्ती म्याद थपिएको, कार्की आयोगले म्याद थप नभनेको अवस्था नै हामीले भेटायौँ कि होइन। कार्की आयोगले म्याद नमागेकै म्याद सरकारले जबरजस्ती थप्न लगाएर चुनाव गराएको हो होइन। यो सरासर यो जनतालाई ढाँट्ने छल्ने यो शैली हो। त्यो भए यो सरकारले गर्दैन जस्तो लाग्छ। अब जहाँसम्म नयाँ सरकार शक्तिशाली सरकारले गर्छ भन्ने कुरा छ, उसलाई आफू अनुकूल छ भने गर्न सक्छ होइन। अब त्यहाँभन्दा पछाडि के विश्वास, राज्य सत्ता निर्मम हुन्छ होइन, त्यहाँ पछाडि उनीहरूका शैली ढङ्ग हामीलाई थाहा नै छन् होइन। नयाँ सरकारप्रति हामीलाई विश्वास छैन, यो सरकारले गर्दैन भनेर भनिरहेको अवस्थामा चाहिँ यो यसरी नै यो एकदमै राजनीतिक यो मुभमेन्टमा गइरहेको छ यो विषय चाहिँ। तर हामी जो सडकमा जो छौँ, हामी निष्पक्ष, जो हामी देशका पक्षमा, सत्यका पक्षमा, न्यायका पक्षमा छौँ, हामी चाहिँ यो विषय उठाउँछौँ। हामीले जुन अघि तपाईँलाई मैले भने हामी नेसनल जेनजी फोर्स गठन गर्दैछौँ। हामी त्यसका माध्यमबाट चाहिँ यो कार्की आयोगको प्रतिवेदन दुधको दुध पानीको पानी जस्ताको तस्तै सार्वजनिक हुनुपर्छ। कुनै पनि कुरा नष्ट गर्न पाइँदैन, कुनै पनि कुरा प्रतिशोध साध्न पाइँदैन। आयोग भनेको निष्पक्ष संस्था हो, त्यसले जसरी निष्पक्ष ढङ्गले काम गर्यो त्यसरी जनताले यो प्रतिवेदन पढ्न पाउनुपर्छ, हेर्न पाउनुपर्छ र गलत गर्नेहरूमाथि कारवाही हुनुपर्छ भन्ने कुरामा हामी अडिग छौँ। हामी यो विषयमा बोल्छौँ। तर आज जुन रक्षा बमजीहरूले जुन राजनीति स्टन्टबाज गरिरहेका छन्, जुन राजनीति सौद यो कार्की आयोगको प्रतिवेदन यो तपाईँ यो उनीहरूको आवाज मात्र होइन, यो राजनीति सौदाबाजी पनि हो। सडकमा आवाज उठाएर चाहिँ नयाँ सरकारसँग राजनीति सौदाबाजी गर्ने, राजनीतिक लेनदेन गर्ने एउटा आवाज पनि भयो हुनाले चाहिँ यसमा हामी सम्पूर्ण युवाहरू आश्वस्त हुने अवस्था छैन। जनताले वास्तविक जेनजीहरूले कार्की आयोगको प्रतिवेदन माग्छन्, त्यसका लागि अगाडि बढ्छन्, हामी अगाडि बढ्छौँ, बोल्छौँ।
जस्तो तपाईँले भन्नुभयो नेसनल जेनजी फोर्स गठन गर्छौँ, त्यसबाट हामी प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भन्दै गर्दा तपाईँहरूलाई कसले पत्याउँछ? तपाईँलाई मिराज ढुङ्गाले पत्याउनु भएन, निकोलस भुसालले पत्याउनु भएन, त्यस्तै तपाईँलाई माओवादीले पत्याएको छैन, काङ्ग्रेसले पत्याएन, विप्लवले पत्याएन, राजावादीले पत्याएनन्। कसरी तपाईँको सार्थक हुन्छ? कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू? कसले पत्याउँछ तपाईँहरूलाई?
यस्तो हो, हामीलाई मिराज ढुङ्गानाले निकोलस भुसालले नपत्याएको नि, हामीले उहाँलाई अगाडि सारेको हो कि। हामीले मिराज ढुङ्गानालाई संयुक्त जेनजी आन्दोलनको संयोजक, म आफै सहसंयोजक बसेर मिराज ढुङ्गानालाई तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको योगदान छ, तपाईँ आउनुहोस् भनेर हामीले मिराज ढुङ्गानालाई अगाडि बढाएको। अब निकोलस भुसालका कुराहरू जहाँसम्म छ, निकोलस भुसाललाई
किन छोड्नुभयो त मिराज ढुङ्गाले? यति भने व्यक्तिलाई मिराज ढुङ्गाले तपाईँलाई किन छोड्नुभयो?
त्यो त
कुकुरले हड्डी छोडे जस्तो तपाईँलाई किन छोड्नुभयो?
यस्तो हो कि हामीले त मिराजजीहरूलाई त हामीले संयुक्त जेनजी हामीले निकालेको, उहाँले जब दोहोरो चरित्र देखाउनु भयो होइन, माइतीघर मण्डला छोडेर चाहिँ उहाँ चुनावमा जाने कुरा, कसलाई चुनावमा सहयोग गर्ने कुरा गर्दाखेरिमा चाहिँ आन्दोलनको भाव यो होइन, यो संयुक्त जेनजी आन्दोलन यसरी एकताबद्ध हामी 30-35वटा जेनजीहरू मिलेर यो संयुक्त जेनजी आन्दोलन यस चुनावका लागि गरेका थिएनौँ। तपाईँले दोहोरो चरित्र गर्नुभयो, तपाईँ कसैलाई सहयोग गर्ने चुनावमा जाने कुरा गर्दै हुनुहुन्छ, यो कुरा स्वीकार्य हुँदैन भनेर हामीले त्यति बेला नै मिराज ढुङ्गेनालाई संयुक्त जेनजी आन्दोलनको संयोजकबाट हामीले हटाइदिएको हो नि। उहाँको त दोहोरो चरित्र राजनीति उहाँ आफै हो।
तपाईँहरूले हटाइदिनु भएको, उहाँ आफै हट्नु भएको होइन?
हामीले चाहिँ बकाइदा त्यहाँ विज्ञप्ति हेर्नुहोस् होइन, हामीले विज्ञप्ति निकालेर चाहिँ मिराज ढुङ्गेनाले चाहिँ माइतीघर मण्डलाबाट चाहिँ संयुक्त जेनजी आन्दोलनलाई धोका दिएको, हाम्रा माग र मुद्दामा अडिग हुन नसकेको, राजनीति विचलित भएको हुनाले चाहिँ उहाँलाई आजका दिनमा नरहने गरेर हामीले चाहिँ उहाँलाई हटाएको। अब निकोलस भुसाललाई नै हामीले सहयोग गरेको हो के, तर अब कुन व्यक्ति, त्यो व्यक्तिका स्वार्थका कुराहरू, व्यक्तिका रुचि चाहनाका कुराहरू त अब हामीले जिम्मा लिन सक्दैन, त्यो त कसैले जिम्मा लिन सक्दैन। हामी त विचारमा अडिग रहन्जेलसम्म, आपसी विश्वास, आपसी समझदारी, मुद्दामा एकता रहन्जेलसम्म अगाडि बढ्ने हो नि। अब कोही व्यक्ति बिचमा आएर त्योबाट विचलित हुन्छ, त्योबाट भाग्छ भने त्यसको जिम्मा हामी लिन सक्दैनौँ। तर क्रान्ति, आन्दोलन, मुद्दा निरन्तर अगाडि बढिरहन्छ। जो सत्य र न्यायको पक्षमा अगाडि बढ्छ ऊ निरन्तरमा रहिरहन्छन्, जो भाग्छन् तिनीहरू यो उसबाट आउट हुन्छन्। र जहाँसम्म हामीलाई पत्याउने नपत्याउने भन्ने कुरा छ, स्थिति कस्तो बन्यो भन्दाखेरिमा चाहिँ होइन, जसले राजनीति स्टन्टबाज गर्छ, जसले षड्यन्त्र गर्छ, अहिले हाम्रो समाजमा तिनै पात्र चल्ने, तिनै पात्रहरूलाई हाइलाइट गर्ने प्रवृत्ति छ। तर हामीलाई यो विश्वास छैन कि ती पात्रहरू सधैँ समाजमा बिक्छन्, सधैँ जनताले मानिदिन्छन्, सधैँ राजनीतिको चर्चाको शिखरमा रहन्छन् भन्ने हामीलाई लाग्दैन। हामी सबै पक्षसँग हामी विचार विमर्शमै छौँ। हामी यसको मतलब हामी कसैसँग पनि सहकार्यमा, कसैसँग पनि विचार विमर्श छैनौँ भन्ने होइन, हामी सबै पक्षसँग छौँ, विशेष गरेर जेनजी साथीहरूसँग।
तपाईँलाई राजावादी भनेर पनि त ट्याग लाग्छ नि, तपाईँ राजावादी हो?
म होइन, म यस्तो हो, म राजालाई माया गर्छु होइन, म राजालाई अत्याधिक माया गर्छु, तर अहिले नै मैले यो देशमा राजा ल्याउनुपर्छ, अहिले नै राजा हुनुपर्छ, अब जनताले चाहे भनेपछि पछिमा त राजा अफकोर्स यो प्रणालीभित्र अब कुन तरिकाले ल्याउने हो भन्ने कुरा आवश्यक छ। तर अहिले हामीले चाहिँ अथवा इभन तपाईँले मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भनेपछिमा म राजालाई माया गर्ने व्यक्ति हो, तर अहिले नै यो प्रणालीभित्र राजा ल्याउनुपर्छ भन्ने पक्ष मैले सोचिसकेको छैन। त्यो विषयमा चाहिँ मैले आफ्नो धारणा नबनाइसकेको अवस्था छ। तर अगाडि चाहिँ हामीले चाहिँ दुर्गा प्रसाईजीहरूसँग आन्दोलनको क्रममा एयरलाइन्स गर्दाखेरिमा, कार्यगत एकता गर्दाखेरिमा हामीसँग अगाडि बढ्ने क्रममा चाहिँ त्यतिखेर केही मिडियाहरूले, केही व्यक्तिहरूले मलाई राजावादी भने, तर म राजावादी अथवा अहिले म कुनै पार्टीगत रूपमा छैन, म स्वतन्त्र रूपमा छु। विशेष गरेर जेनजी आन्दोलनका माग र मुद्दाहरूलाई पुरा हुनुपर्छ, देशमा स्थायित्व, शान्ति, सुशासन, भ्रष्टाचारको अन्त्य र युवाहरूलाई चाहिँ स्वदेशमै रोकिनुपर्छ भन्ने मान्यता कायम। झन्डै 4 वर्ष दक्षिण कोरिया बसेर जेनजी आन्दोलनबाट नेपाल आएको होइन, किन नेपाली युवाको अवस्था विदेशमा कति दर्दनाक छ, कति खतरनाक छ होइन, कति जीवन असुरक्षित छ होइन। यसरी युवाहरूले विदेशमा काम गरी देशलाई रेमिटेन्स पठाइरहेका छन्। यो अवस्थाको अन्त्य हुनुपर्छ भन्ने मान्यतामा म छु र यसमा हामी अगाडि बढ्छौँ।
अब जस्तै धेरैको अहिले चाहिँ सामाजिक सञ्जालमा हेर्ने हो भने राष्ट्र प्रमुखको ठाउँमा राजा र चाहिँ प्रधानमन्त्रीको ठाउँमा बालेन शाह भएपछि मात्रै यो देशको निकास हुन्छ भन्ने पनि केही कमेन्टहरू आउँछन्, यस विषयमा के छ?
त्यो पनि हुनसक्छ, त्यो पनि नाजायज भन्न मिल्दैन। यो देश राजाको पनि हो होइन। हिजो पृथ्वीनारायण शाहदेखि लिएर अहिलेसम्म जसरी 240 वर्षदेखि राजतन्त्र आइपुग्यो, राजाका केही खराब पक्षहरू पनि छन्। हिजोको दिनमा राजा निरङ्कुश थियो, राजाले जनतालाई बोल्न दिएन, खान दिएन, पढ्न दिएन होइन भन्ने कुराहरू पनि छन्। तर त्यति भनिरहँदा राजाले गरेको विकास, राजाले गरेको सम्मान, कूटनीतिक नीति होइन, राजाले यो अवस्थासम्म देशलाई एउटा हुन्छ निष्कलङ्क रूपमा कुनै पनि देशको हस्तक्षेप नहुनेको तरिका जसले देशले ल्याए, राजाका ती राम्रा पक्ष पनि छन् होइन। यो विषयमा विचार विमर्श भइरहेको छ। अब होइन, जसरी अहिले पुराना पार्टीहरू असफल भए, अब एउटा विकल्पको रूपमा रासपाहरू, बालेनजीहरू आइराख्नु भएको छ होइन। अब यो पनि असफल हुने हो भनेपछिमा त त्यस पछाडि राजतन्त्रको विकल्प हुन्न पनि जस्तो पनि लाग्छ। अब राजतन्त्र भनिरहँदा अब राजतन्त्र नै नभनौँ होइन, अब राजालाई यो प्रणालीभित्र कसरी अभिभावकको रूपमा राख्ने भन्ने कुराहरू होला होइन।
त्यो सम्भावना देख्नुहुन्छ यो सरकारबाट?
असम्भव भन्ने कुरा त केही पनि छैन राजनीतिमा। यो सरकारले नगर्ला भोलिका दिनमा होइन। अब जस्तै अहिले विदेशी हस्तक्षेपका कुराहरू छन्, भू राजनीतिका कुराहरू छन् होइन, यो देशमा होइन, विदेशीका इन्ट्रेस्टका कुराहरू छन्। यो अवस्थामा राजाको अपरिहार्यता आवश्यकता पनि औँलिएर जाला होइन। त्यो भए हुनाले चाहिँ यो बहस र चिन्ताको विषय छ, यसमा सबैले हेरिरहेका छन् होइन। राजा अन्तिम विकल्पका रूपमा पनि हुन सक्छन्, तर अहिले चाहिँ भन्न सकिने अवस्था चाहिँ छैन।
तपाईँको पृष्ठभूमि कर्णाली, जन्मभूमि कर्णाली भएको कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीबाट एक्लो बृहस्पति जस्तै ज्ञानेन्द्र शाहीले यति बेला प्रत्यक्ष तौरमा आफै एक्लै जितेर जस्तै राष्ट्रिय पार्टी बनाउन सफल हुनुभएको छ, के भन्न चाहनुहुन्छ उहाँको लागि?
हजुर। होइन, ज्ञानेन्द्र शाहीले कर्णालीमा गरेको योगदान होइन, विशेष गरेर जुम्लावासीहरूमा उहाँले गरेको समर्पण भावले त्यहाँका जनताले ज्ञानेन्द्र शाहीलाई जिताएर अगाडि पठाएका छन्। मलाई के लाग्छ भन्दा रासपाहरूले ज्ञानेन्द्र शाहीबाट धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ कि। राप्रपा यो दोहोरो चरित्रको भयो होइन, यता राजा चाहिन्छ पनि भनिरहन्छ, उता गएर संसदीय प्रणालीमा अथवा पुराना राजनीतिक दलहरूसँग गठबन्धन गरेर सत्ताको च्याखे दाउ पनि थापिरहन्छ। यो राप्रपा प्रवृत्तिले गर्दा पनि जुन यो राजतन्त्रको अथवा राजाका कुराहरू छन्, यो कुरा धेरै ओझेलमा परेको म चाहिँ देख्छु होइन। कि उहाँहरूसँग कि ज्ञानेन्द्र शाही जस्तो होइन स्पष्ट भिजन हुनुपर्थ्यो, स्पष्ट विचार हुनुपर्थ्यो, जनताको मन जित्ने कार्यक्रम हुनुपर्थ्यो, शैली हुनुपर्थ्यो, ढङ्ग हुनुपर्थ्यो, त्यो पनि नभएको अवस्था छ। र यता चाहिँ जुन राज्य प्रणालीमा चाहिँ अथवा राजा ल्याउने कुराहरूमा पनि उहाँहरूको स्पष्ट भिजन नदेखिएको हुनाले चाहिँ आज राप्रपा पतन भएको अवस्था छ, जनताले नमानेको अवस्था छ। अब राप्रपा लगभग लगभग जनताबाट अस्वीकृत भइसकेको अवस्था छ। त्यो भए हुनाले यसको
ज्ञानेन्द्र शाहीबाट कर्णाली परिवर्तन हुन्छ, सुशासनमा जान्छ, समृद्धिमा जान्छ?
एकजनाले तर आवाज भन्ने कुरा एकजना नै ठुलो हुने भए हुनाले चाहिँ ज्ञानेन्द्र शाहीले समग्र कर्णालीको आवाज बोलिरहेको अवस्था थियो, अब पनि बोल्छ। त्यो भए हुनाले चाहिँ मलाई के लाग्छ भन्दाखेरिमा ज्ञानेन्द्र शाही जुम्लाको आवाज मात्र होइन, सिङ्गो कर्णालीको आवाज हो, त्यहाँभन्दा माथि उठ्ने हो भने सिङ्गो देशको आवाज हो होइन। यसरी होइन यो रासपाको हुइमा आइरहँदा, लहर आइरहँदा ज्ञानेन्द्र शाहीले एउटा मात्र त्यसरी चाहिँ त्यो पनि कर्णालीबाट जित्नु भनेको त्यो सानो कुरा होइन, त्यो धेरै अग्रगामी कुरा हो, धेरै आमूल कुरा हो।
त्यो भए हुनाले चाहिँ ज्ञानेन्द्र शाहीको त्यो स्पष्ट विचार, स्पष्ट शैली नै मुख्य कुरा हो। र अर्को कुरा चाहिँ रासपाको जुन साग जगाइएको छ, अब यो कुरा अब राप्रपाले कसरी लिन्छ होइन, कसरी समीक्षा गर्छ।
कतिपयले त उहाँलाई अध्यक्ष हुनुपर्छ पनि भनिरहेछन्।
त्यो अब एउटा जित्दै गर्दा त्यो अध्यक्ष नै भन्ने कुरा पनि त्यो त्यति राम्रो कुरा होइन, किनकि अब अध्यक्ष बन्नलाई त्यो अनुसारको सबै कुरा बुझाइ हुनुपर्छ, त्याग हुनुपर्छ, समर्पण हुनुपर्छ, समग्र मिलाउन सक्ने हुनुपर्छ। किनकि पार्टी भन्ने कुरा कुनै एउटा मान्छेलाई अध्यक्ष बनाएर चल्ने कुरा होइन कि त्यसले समग्र देश जोड्न सक्छ सक्दैन, समग्र कार्यकर्ता जोड्न सक्छ कि सक्दैन। हिजोका दिनमा राजेन्द्र लिङ्गदेनलाई त्यसरी ल्याएको होइन, उहाँ चाहिँ पुरै जितेर आउनुहुन्छ, उहाँको पुरै युवाको साथ समर्थन छ, युवा हुनुहुन्छ भनेर ल्याएको होइन। राजेन्द्र लिङ्गदेन आइसकेपछि राप्रपा त एउटा तरिकाले एउटा उहाँले त हाँक्न सक्नुपर्थ्यो नि त, एउटा राष्ट्रिय शक्ति, महत्त्वपूर्ण शक्ति निर्माण गर्न सक्नुपर्थ्यो, त्यो हुन सकेन। भएको के हो भन्दाखेरिमा चाहिँ उहाँले चाहिँ उहाँको केही पपुलारिटी थियो, उहाँले उहाँको आफ्नो निर्वाचन क्षेत्रमा एउटा अभूतपूर्व जनलहर थियो, त्यसलाई देखेर उहाँलाई अध्यक्ष बनाउनु पर्छ अगाडि ल्याइयो। अहिले राप्रपा यो स्थितिमा पुग्यो। त्यो भए हुनाले कसैको कुनै क्षेत्रमा पपुलारिटी र जनलहर हुँदैमा उसले पार्टी अध्यक्ष नै हुनुपर्छ भन्ने मान्यता होइन। ऊ त्यसका लागि सक्षम पात्र हो, उसले सबै कुरा मिलाउन सक्छ, पार्टी जोड्न सक्छ, सबका मन जोड्न सक्छ, कार्यकर्ता जोड्न सक्छ र पार्टीमा नयाँ रिभोल्युसन ल्याउन सक्छ भन्ने चाहिँ त्यो चाहिँ हुन्छ। त्यो चाहिँ ज्ञानेन्द्र शाहीजी सक्नुहुन्छ भन्ने अवस्था, सक्नुहुन्छ भन्ने चाहिँ उहाँलाई ल्याउँदा केही फरक परेन।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, के भन्न चाहनुहुन्छ आज?
अन्त्यमा म यही भन्न चाहन्छु, देश एउटा पुरानो राजनीतिक कोर्सबाट नयाँ राजनीतिक कोर्समा आइरहेको अवस्थामा छ। पुराना राजनीतिहरू लगभग लगभग पतन भएको, जनताबाट अस्वीकृत भएको अवस्था छ। नयाँ अनुहारहरू, नयाँ शक्तिहरू, रासपाहरू जबरजस्त ढङ्गले चाहिँ दुई तिहाईसहित सत्तामा आउने तयारीमा छन्। यो अवस्थामा चाहिँ हामी जनताहरू, तपाईँ मिडियाहरू, हामी युवाहरू, हामी जनताहरूले चाहिँ सडकबाट प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्छ र चाहिँ यो सरकारका गलत प्रवृत्तिका विरुद्ध खबरदारी गर्नुपर्छ र राम्रा कामका बारेमा स्वागत गर्नुपर्छ, सम्मान गर्नुपर्छ, प्रशंसा गर्नुपर्छ र त्यसका लागि हामी अगाडि बढ्नुपर्छ। र अर्को कुरा चाहिँ जसरी अहिले विदेशी हस्तक्षेप र अमेरिकी सुरक्षा सहयोग होइन, त्यो एसपिपीका कुराहरू आइरहेका छन्, यो विषयमा हामी सबै सजग हुनुपर्छ। अमेरिकी हस्तक्षेप नेपालमा आमन्त्रण गरिनु हुँदैन, अमेरिकी सेनाहरू नेपालमा आउने वातावरण सिर्जना हुँदैन। हाम्रो देश सार्वभौम सत्ता र कहिले कसैको उपनिवेशमा नपरेको देश हो। हाम्रो देशको आफ्नै स्वाभिमान छ, आफ्नै सार्वभौम सत्ता छ होइन, आफ्नै खालको हाम्रो देशको आफ्नै भूराजनीतिक छ, आफ्नै कूटनीति छ। यसमा सबै पक्ष सजग हुनु आवश्यक छ, यसका विरुद्धमा बोल्नुपर्छ। हाम्रो देशलाई कुनै विदेशीको आखाडा बनाउनु हुँदैन। र अर्को कुरा चाहिँ अब हामी जेनजीहरू चाहिँ विशेष गरेर जो हामी छौँ सडकमा निरन्तर अगाडि बढिरहेका छौँ, सत्यका पक्षमा बोलिरहेका छौँ। अब हामी चाहिँ नेसनल जेनजी फोर्स गठन गरेर चाहिँ यो देशका गलत प्रवृत्तिका विरुद्ध हामी अगाडि आवाज उठाउँछौँ, अगाडि बढ्छौँ। कार्की आयोगको प्रतिवेदन अविलम्ब यथाशीघ्र जस्ताको तस्तै चाहिन्छ। त्यसका लागि हामी निष्पक्ष जेनजीहरू बोल्छौँ, अगाडि बढ्छौँ, यो सरकारलाई झुकाउँछौँ र सत्य र न्यायको विचार गरेरै छोड्छौँ। र चाहिँ अर्को कुरा चाहिँ म अब बालेन शाह केही समय पछाडि प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन, अब चाहिँ तपाईँ जसरी चाहिँ जेनजीको यो भावना र मर्ममाथि टेकेर जसरी चुनाव भएरबाट तपाईँहरू आउनुभयो, जेनजीका माग र मुद्दामा तपाईँहरू सुरुदेखि नै काम गर्नुहोस्। तपाईँहरू सुरुबाट नै हाम्रा माग र मुद्दामा काम गरेर चाहिँ देशमा सुशासन दिने, परिवर्तन अनुभूति दिने काम गर्नुहोस्। यदि तपाईँले चाहिँ संविधान संशोधनकै प्रस्ताव लैजानु छ भनेपछिमा होइन, संसदबाट नभएर चाहिँ विज्ञबाट मन्त्री बन्ने संविधान संशोधन लैजानुहोस्। यदि तपाईँले संविधान संशोधनको मुद्दा लैजानुहुन्छ भनेपछिमा अब यो देशमा चाहिँ कार्यकारी प्रणाली हुनुपर्छ भनेर संविधान संशोधन मुद्दा लैजानुहोस्। यदि तपाईँ संविधान संशोधन मुद्दा लिनुहुन्छ भनेपछिमा यो देशमा चाहिँ विदेशी वस्तु, विदेशी सामान आयात गर्ने रोक्नुपर्छ भनेर प्रस्ताव लैजानुहोस्। यदि तपाईँ संविधान संशोधन प्रस्ताव लैजानुहुन्छ भनेपछिमा हाम्रो लिपुलेक र कालापानी हाम्रो देशको प्रशासनिक भित्र पर्ने तरिकाले, हाम्रो देशको स्वामित्वमा रहने तरिकाले चाहिँ काम गर्ने तरिकाले संविधान संशोधन लैजानुहोस्। यदि तपाईँ संविधान संशोधनको प्रस्ताव लिनुहुन्छ भने हाम्रो देशको पुरै दक्षिणी नाकामा पर्खाल लगाउनुपर्छ भन्ने लैजानुहोस्। यदि तपाईँ संविधान संशोधन लिनुहुन्छ भने चाहिँ विदेशमा आज 80 लाख नेपाली छ, 80 लाख नेपालीले मताधिकारको व्यवस्था हुनुपर्छ भनेर तपाईँ संविधान संशोधन लैजानुहोस्। आज विदेशमा चाहिँ हाम्रा 40 लाख युवाहरू चाहिँ स्वदेश फर्किन चाहन्छन्, उनीहरूलाई स्वदेश फर्काउनका लागि, उनीहरूको लगानीलाई सुनिश्चित गर्नका लागि के काम गर्न सकिन्छ ती बुँदामा तपाईँ काम गर्नुहोस् भन्ने मेरो उहाँलाई शुभकामना छ। हामी युवाहरूको तपाईँलाई साथ र सहयोग रहन्छ। तर चाहिँ विदेशीका काम गर्ने, दलालका काम गर्ने, माफियाका काम गर्ने, व्यापारीका काम गर्ने प्रवृत्ति भयो भने त्यो हाम्रो लागि सही हुँदैन। हामी सडकमै छौँ, हामी तपाईँलाई हेरिरहेका छौँ, हामी निरन्तर रूपमा प्रतिपक्षको भूमिकामा सडकमा रहन्छौँ, हामी अगाडि बढ्छौँ। फेरि तपाईँहरूका कुकर्मले, तपाईँहरूका दम्बले, तपाईँहरूका निरङ्कुशले अर्को विद्रोह हुने अवस्था आयो भनेपछि तपाईँहरूको पतन केपी ओली र देउवाको भन्दा अझ दर्दनाक र खतरनाक हुनसक्छ। यो तपाईँलाई चेतावनी पनि हो, सुझाव पनि हो भन्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हाम्रो साथमा संयुक्त जेनजी आन्दोलनका सहसंयोजक तथा जेनजी अभियन्ता अजय सोडारी हुनुहुन्छ। अब उहाँहरूले चाहिँ नेसनल जेनजी फोर्स गठन गरेर प्रतिपक्षीको भूमिकामा रहेर यो देशलाई सुशासन, समृद्धि र जेनजीका माग र मुद्दालाई अगाडि बढाउन हामी हर प्रयास प्रयत्न गर्दैछौँ भनिरहनु भएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ त्यो समयले देखाउनेछ। तपाईँलाई आज कुराकानी कस्तो लाग्यो? तपाईँका सुझाव, सल्लाह, प्रतिक्रिया केही भए कमेन्टमा लेख्नुहोला। हवस् त, धन्यवाद।